हामी चाहिँ अब बडाबुढी यसो के अरे गमलामा माटो मिसाएर अब यसलाई
खै टुल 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 ल्यायो कि यहाँ बसेर माटो मात्रै लग्दैछ।
हेलो नमस्ते है। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ विषय नौलो चाहिँ आज मिठो घाम लागिरहेको छ। आज 2-3 दिन भयो पानी पनि परेको छैन, घाम मिठो घाम लागिरहेको छ है। आज चाहिँ बडाबुढी यस्तै छ, हेर्नु न, च्यालेर पकौडा बनाएर खाएको नि त, भाँडो पनि धोएको छैन। बडाबुढी अब गमलाहरूमा अनि त्यो अगाडिको त्यो के अगाडिको यसो गार्डनमा के फुल, अब फुलहरू अस्ति नै गएको 2 हप्ता अगाडि होला फुलको बेर्ना लिएर आएको छु, बिरुवा भन्ने कि बेर्ना लिएर आएको छु, त्यो जमाउँछु। अनि गमलाहरूमा माटो मिसाएर, माटो मल मिसाएर रेडी बनाउनु पऱ्यो बिस्तारै। समर अब वेदर समर के अरे समर हुँदा गइरहेको छ नि त होइन, अब न्यानो हुँदैछ। अनि अब चाहिँ अब फलफुल फुलहरू लगाउने बेला भयो नि त, अब समर लाग्ने बेला भयो अब होइन युकेमा। त्यसको लागि अब भाँडा पनि धोएको छैन कि, बाहिर गएर अब फलफुल ए फुलहरू के के हो त्यो गमलाहरू सबै मिसाएर मिलाएर बनाउने कि। यो फुल हेर्नु त, आज त फेरि ल्याएँ कि त्यो के अरे पिस लिली भन्दो रहेछ होइन, यसलाई मोन्स्टेरा भन्ने। पिस लिली चाहिँ माथि सेकेन्ड फ्लोरमा चाहिँ त्यो हिटर कभर माथि खाली भयो, अनि त्यो यहाँको चाहिँ त्यहाँ लगेर गएको थियो, यो माथि लगेको थियो कि, माथि लगेको त यो फुल के यो खेल्न नपाएर होला नि यस्तै भइगयो कि। अनि त्यो पिस यहाँकोलाई माथि लग्यो, यसलाई यहाँ राखेको, अब सिटो रुममा राख्ने भनेको अझै त्यो भयो, अझै के अरे सिटो रुममा राख्ने होइन कि यो त युटिलिटीमा राख्ने भनेर ल्याएको बुढोले फेरि यहीँ राख्ने भन्नुभएको छ। हेर्नु कता कता हुन्छ होइन, यहीँ नआएसम्म यो अलि यो यहीँ राख्नु पऱ्यो, राख्नु पर्ला क्या। यो पनि कति राम्रो भएर आएछ कि, हेर्नु न कति राम्रो भएर आएछ यो अहिले त। अस्ति एउटा पातो पहेँलो पहेँलो भएको त अहिले त हरियो भएछ कि, कुन चाहिँ पातो पहेँलो भएको त कति राम्रो भएछ होइन। अब बाहिर जाने कि बुढोले टुल्लिएर आऊ टुल्लिएर आऊ भनेछ कि, हुन पनि हो कि मोटी मान्छे टुक्रुस्स बस्नु पनि सक्दैन होइन। अब यो टुल्ल्याएर ऊ बुढोको चाहिँ काम सुरु भएछ, क्या न्यानो दिन भएछ कि। अब गम्बुट लाउनु पऱ्यो। ओहो कति चिसो, बाहिर थियो नि त, भित्र त चिसो रहेछ गम्बुट त। बुढो काम सुरु भयो, क्या मिठो काम लाग्छ है। ल मेरो जाँगर बुढो, ल ए पतेना त यस्तो पो भएछ क्या हेर्नु त। माटो यो किनेर ल्याएको माटो, यहाँको यहीँ भएको अलिअलि माटो मल हालेर अब यहाँ यो अलिअलि गाडिदिने कि यो सबै फालिदिने, झारै झारो उम्लेको, योभन्दा अगाडि जाँगरै नचलेको है। चिसो आज त क्या न्यानो भएछ है। मोटो मान्छे यसो चल्यो कि कस्तो भिटामिन डी त मजाले खाना खाएको छ है आज त।
भित्र जाडो भयो भने होइन, पसिना आएको अनि
भित्र जाडो जाडो छ, अहिले पसिना आएन, अनि काम गर्दैछु नि त अहिले चाहिँ।
त्यही त।
ए यति गऱ्यो, त्यहाँ उता यस सबै माटो भऱ्यो, भऱ्यो माटो के अरे गमलामा। अनि ऊ त्यो लाली गुराँसमा नि त्यसलाई माटो फेरिदियो, अब बच्छ कि बच्दैन है, त्यसको त जरै छ नि, यत्रो पोको परेछ। यस्तो कुटीले कि यो सानो सानो यो कुटीले हान्दा पनि फोरेन कि त्यो। अनि त्यत्तिकै हालेर माटो मल राखेर राखिदिएछु के अरे त्यो लाली गुराँसलाई। हेरौँ कस्तो हुन्छ है। अँ नभए अर्को ल्याउँला। अँ लु पतेना चाहिँ आज त एउटा दुईवटा तिनवटा चार पाँचवटा जरा गाडिदिएछु। पहिला त हेरी यस्तै एउटा जरा मात्रै भएको दिदीको घरबाट ल्याएर सारेको के अरे, कस्तो राम्रो गाजिएर आएको थियो। अहिले यो साल त बिर्न सारेको ठुलो दिदी घरबाट। अब यो चाहिँ के हुन्छ है, अब जरा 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 यो चाहिँ एउटा राखिदिए, चार पाँचवटा, 1 2 3 4 5वटा गाडिदिन्छु कि, हेरौँ कस्तो हुन्छ है यो साल त। योभन्दा अघिल्लो सालतिर त बेसरी भएको थियो के अरे है।
ल ओहो ल समर लाग्यो होइन अब।
सामान लाग्यो है बुढो,
अब फुलबारी होइन, यो चाहिँ साउथहरूको पुरानो घरको होइन।
फुल लगाउने सब्जी लाउने, यो गमलामै, अब यो गमलामै साग लाउने फुल लाउने
ए साग लाउने फुल लाउने अब रेडी, अब तयारी। अब 3 दिन भयो घाम लाग्यो है, अब त घाम लाग्छ कि अब।
तयारी। अब त हुन्छ नि, अब जमाउने के के
के के जमाउने यो फुल सबै, यो फुल सबै जमाउने हो यो फुल।
फुलहरू, यो फेरि एउटा दुइटा के के काँक्राको बिउहरू सिमीहरू पनि जमाउने हो कि, दुइटा दुइटा गाडिदिने हो कि।
ए फुल त यहीँ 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 यो बगैँचामा गाने होला नि फुल त। फुल के के फुलहरू, यो फुलहरू
ए सरी, यो गुलाबको फुल हो है,
खोइ लगाउने अब यो
ए गुलाबको फुल होइन भाइ, रेनो के हो?
तर गुलाब जस्तै हो, गुलाब जस्तै हो
ए सरी, प्रोनाउन्स गर्न पनि जान्दैन भाइ। के हो यो त, कति अप्ठ्यारो हो उच्चारण गर्न पनि।
होइन, ठिकै छ।
लु लडिल, ए सरी म त सक्दैन।
सबैलाई यो इङ्ग्लिस फुलहरू सबै, लिली,
यिनीहरू यो चाहिँ प्याज हो, यो चाहिँ तिल हो कि।
रातो प्याज,
अब तिल पनि छरिदिनु हो कि यहीँ तिल, ए के अरे सोप दुई पुरी कति हेरी यहीँ छरिदिन्छु।
ए सोप, अँ यहीँ छेउमा छर्दै हुन्छ, छर्दै हुन्छ। अँ हो के हुनु सोप त होइन, फुल फुल चाहिँ देखिन्छ नि त होइन।
अब छर्दै पनि हुन्छ। माटो लगाएँ फुल जस्तै यहीँ हेर्ला नि टिप्दै खाँदै हो।
अन्त यसो आउनु
पसिना आएको है,
ठिक छ नि, एक्सर्साइज भयो होइन।
माथिको एड्रेस आयो क्या, माथिको एड्रेस त आएन।
ल यो अगाडिको घरको फुल है कति राम्रो। ओहो ल चट्ट यी ल आएर यहाँ यो मैले ठ्याक्क बनाएको, अहिले खाल्टो रहेछ, यसो बनाएँ ठ्याक्कै यो फुल गमला राख्नु भयो, फुल्यो भने किसिमै देखिन्छ अन्त फेरि। अब अर्को महिनातिर फुल्छ होइन अब होइन। ल यो महिलाहरू यी सबै बाटो
पसिना ज्याकेट पनि नफुकालेन।
एक्सर्साइज ठिक छ नि अब होइन, अलि पसिना आउनुपर्छ क्या।
अब गमला सोपको बिउ त यस्तो पो हुँदो रहेछ, एक पुरी सबै छरिदिएँ। अब बाक्लो भयो नि, अब गार्डन छैन होइन, बारी छैन, अब गमलामै सारिन्छ। अब सबै एउटा दुइटा पुरी ल्याएको, यति उम्रिन्छ जति पनि हुँदो रहेछ एक पुरीले होइन। यहीँ अगाडि राखिदिन्छु क्या मजाले। अगाडि चाहिँ बिहानदेखि घाम लाग्छ क्या, पछाडि त अलिक ढिलो लाग्छ क्या। अहिले त बल्ल घाम पर्न गएको पछाडि, टेन्सनै भएको थियो घाम पर्दैन कि भने पछाडि। अहिले त आधा आधामा आधा आधा।
घाम पर्नु भने कहाँ जाडोमा घाम पर्दैन नि, गर्मीमा कस्तो पर्छ होइन, पुरानो घरमा पर्छ नि।
ल यिनीहरू चाहिँ ठिक्क रेडी पारेछु। योमा चाहिँ के हो फुलहरू हुन्छ कि छ्या, अब त फुलको नाम पनि याद गर्नु पऱ्यो। कोही कोही त पिस लिली भन्ने चाहिँ के भन्दो रहेछ भने ए याद गरेँ, त्यो चाहिँ पिस लिली बल्ल बल्ल याद आयो। अनि एउटा मङ्स्टराको याद आयो। यो गुलाबको फुल त थाहा छ, इङ्ग्लिसमा चाहिँ अझै प्रोनाउन्स गर्न जान्दैन है यो गुलाबको फुल। अब अरू के के फुलहरू चाहिँ ल्याउँछु कि यो। अनि कोही चाहिँ उस के अरे पालकको साग जमाएको छु, बिउ जमाएको छु पालकको साग दुई तिनवटा, एउटा गमलामा दुईवटा चार छवटा बोट भयो जति पनि पुग्छ। मेरो ठुलो मैया पनि आई।
हेलो आइपुग्यो।
अब यतिहरू
सही एक्सर्साइज हुन्छ।
थाक्नु भएको छैन गरेर यहाँ चाहिँ त्यो ऊ के हो फुल बिउ के गाडे के यहाँ अझ पुगेन।
बाई बाई ल के खाने?
यहाँ चाहिँ म सानो छोटो छोटो त्यो तिहारे फुल के भन्छ
ओके
त्यो तिहारे फुल के भन्छ त्यो फुललाई पनि धेरै फुलको नाम पनि थाहा छैन है सरी। 6 लाखमा गएको हो ऊ तलको घर डिटेच। ओहो डिटेच, ल हाम्रो घरको छिमेकीको डिटेच हाउस 6 लाखमा अरे बाफ्रे। छिमेकीको त होला नि अलि उ तल भनेपछि 9 6 7 घर उता भयो भने छिमेकी भयो नि होइन र बुढो। 6 लाख गऱ्यो है सेमी डिटेच, 3टा बेडरुम हो कि 4वटा बेडरुम हो गाँठे। ल मेरो बुढो चाहिँ अब काम गरिदिन्छु भयो कि। अब यहाँ चाहिँ त्यही तिहारे फुल त्यो छोटो छोटो हुन्छ नि, त्यसलाई के भन्छ, तिहारे फुल भन्छ के भन्छ, के फुल भन्छ हो त्यो, अब छरिदिने हो कि।
ल्याउनु जाऊ, जम्मै जाऊ, ल्याएर ल्याएर जाऊ।
ल यत्तिको भएछ। ओ मेरो यहाँ बुढोले बिचार स्ट्यान्ड बनाइदिनु भएको छ कि यहाँ खाल्टो छ नि त। यो गुलाबको फुल के कलम गरेको के त्यो घर मेरो बुढोले को साथी घरबाट ल्याएको हो कि त्यो फुल कस्तो मजाले क्या, यत्रो ठुल्ठुलो कस्तो मिठो रङको छ नि त, 3 कलर। अनि मैले काटेँ, छुरीले काटेर गाडेको कस्तो मजाले पलाएको छ नि त। अनि ऊ त्यो हो यो हेरी यहाँ यो सबै झार निकालेर त्यहाँ गाडिदिनु भनेको खोइ हिँड्दाखेरि यहाँ मेन बाटोमा मान्छेहरू हिँड्दाखेरि बच्चा गड्डी लिँदा हिँड्दै घोत्ने के हो विचार गर्दैछु। नभए योभन्दा अलिक ठुल्ठुलो गमला ल्याएर त्यहीँ अब लगाइदिनु पर्ला, हेरौँ विचार गर्दैछु कि। अब हिँड्ने बाटोमा होइन घोत्ने हो कि कम्प्लेन आउने कि भन्नुपर्ने कि फेरि बाटोतिर हेर्छु, भएन भने योभन्दा ठुल्ठुलो हेरी यस्तो यत्रो यत्रो ल्याउँछु अनि त्यहीँ जमाउनु पर्ला। कस्तो राम्रो पलाएको छ नि त गुलाब फुल हेर्नु त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यो चाहिँ हुँदैन, यो सुक्यो। ए रहेछ यो त सुक्यो है, 7वटा यहाँ पलाएको छ है। ए नि लै लै फुलको नाम पनि उच्चारण गर्न पनि इङ्ग्लिसमा कति गाह्रो। ल सरी छ्या, यो फुल त म त यो पनि गाड्नै बिर्सेछु क्या नि, यहीँ गमलामा जमाउनु पर्यो। अनि अब भोलिपछि उम्रे भइहाल्छ भने सारिदिनु पर्ला, उ त्यो भुइँतिर कता कता हुन्छ, भुइँमा हुन्छ कि गमला हुन्छ, यत्तिकै गाडिदिन्छु। लु यसरी त होला नि होइन। ए नि लै लै ल यो फुलहरू पनि मेरो पहिला पहिला मैले सब्जी बारी गरे जस्तै मौलियोस् होस् हो गाँठी। मेरो सागसब्जी भयो जसरी नै होस् मेरो फुलहरू। अब सागसब्जी रोप्नु भन्ने छैन चोर। मेरो मैले पहिला पहिला सागसब्जी लगाए जस्तै जसरी नै मौलियोस् अरे फैलियोस् होस् मेरो फुलहरू पनि। यो मेरो हात कस्तो छ है फुलको लागि, के भन्छ, कस्तो छ मेरो हात। सब्जी त भइहाल्छ होइन, भइहाल्छ होइन कि घर खानेले त मजाले पुगिरहेको थियो यो हातले होइन। अब फुल चाहिँ कस्तो हुन्छ है। सबै मल माटो मिसाएर टक्क रेडी गरेको छु। अब त्यहाँ जान्छु, यही जान्छु अरे त्यहाँ लगाएको छु। यहाँ पनि छ साँच्चै गुलाबको फुल यहाँ पनि छ। यहाँ चाहिँ अब यो कति खाली, तिनवटा खाली भयो। अब बराबरी उसो अब फेरि फुल खोज्न जाने हो क्या। अहिले त खालि फुलै फुल। अब बिएनपी जाने हो घुम्न, कता कता हुन्छ है। भिडियो लास्टसम्म हेर्दै गर्नु है। अहिले चाहिँ घाम यहाँसम्म आउँछ कि, यहाँसम्म आउँछ कि है। अब पाइप लगाएर जानु पऱ्यो नि त। अब उता त्यो गमलाहरू पखाल्नु पऱ्यो कि। पानी खोलेर पो राखिसकेको थिएँ छत्तेरिका। यो गार्डन होइन कहिले क्लियर हुने। अझ ऊ फाल्न छ त्यो मैलाहरू। बुढोले फेरि सेल्फ राख्ने अरे कि त्यो युटिलिटीमा जति कोठाहरू भए पनि नपुग्ने। अब त्यो सेल्फ राख्नु लाग्नुभएको छ क्या युटिलिटीमा। आहा हेरी लाइक भयो अहिले त अलिकति अलिकति राम्रो देखेँ है अगाडिको गार्डन होइन। यति यस्तो भएछ। ल मेरो जाँगर बुढोको चाहिँ चल्छ क्या अति। यो पखाल्छु भनेर क्या यो गमलाहरू पानी अघि मल राख्दाखेरि पुसिराख्नु पऱ्यो कि। वेदर क्या राम्रो भएछ है अहिले त, चट्ट राम्रो देखेछ गार्डन। बुढोले कफी खानुहुन्छ अरे क्या, बिहान पकौडा खाएको थियो नि त, आलु अनि बैगुनी भेन्टा राखेर हल्का नुहायो क्या। हिजो मात्रै नुहाएको, जिउ मात्रै खल्लो गर्नु पऱ्यो भनेको त है, पसिनै पसिना आएको है, मजाले घाम लगाएको मोटो मान्छे मलाई फेरि एकदम पसिना आइहाल्छ कि चल्यो कि। जिउ मात्रै खल्लो नुहाएँ सबै होइन, टाउको पनि नुहाएँ। बुढोले चाहिँ आज सोमबार हो के अरे, छुट्टी नलिने अरे, कति अस्ति बिहिबार लिनुभयो क्या, त्यहाँबाट छुट्टी लिनु आज लिनु भनेको त बिजी छ अरे क्या अहिले, ऊ एकदम बिजी छ। बिजी हुने बेला भएको बेला त अलिक गर्नुपर्छ भनेर यसो 4-5 घन्टा गरेर आउँछु भन्नुभएको छ। अनि म चाहिँ भोक लाग्छ छैन अहिले खान्न। बुढो चाहिँ हिजो होइन अस्तिको बासी भात छ, भात अलिकति छ, त्यही भुट्दै भन्नुभएको छ घिउमा। अनि भात भुट्नुहुन्छ नि, कफी खानुहुन्छ। अनि म भात यति छ कि अस्तिको बासी भात बुढोले यति भए पुग्छ होइन। यसमा मैले ससेज, अन्डा अनि त्यो फ्रोजन मिक्स भेजिटेबल हालेर बनाइदिन्छु है। अब बुढोको लागि नि भुटेको भात रेडी भयो है। अब खानिन्छ। चट्ट क्या यमी देखेँ है, वाउ यमी देख्यो। झन् यसको रेसिपी पनि राख्नु पर्ला भनेको त हतार भयो कि, बुढो पनि काममा जाने बेला भयो। लाउनु बुढो ल चट्ट कस्तो ए बत्ती बालिदिउँ क्या हो। ल क्या यम्मी देखेँ है। यहाँ घाम लाग्थ्यो नि त आज। लु अघि मैले यो काँक्रा चाहिँ यो यहाँ माथि ओभन माथि राख्छु कि, अनि अघि राखेको त यो अनि यहाँ राखिदियो, घाम लाग्छ नि त। अनि यता सारेको के के उम्रेछ है म देखाउँछु है। ए यो माइली दिदी चट्ट ए ठुलो दिदीले दिनुभएको खुर्सानी अहिले त बुर्रै उम्रेछ। यो दुइटा, यो एउटा मात्रै उम्रेको थियो, यहाँ बुर्रै उम्रेछ। यो माइली दिदीले दिनुभएको खुर्सानी होइन। यो चिप्ली भेन्डा एउटा उम्रेको थियो, मरिगयो। यो काँक्रा चाहिँ यस्तो भएछ, यो काँक्रा भयो है। अब यो पनि काँक्रा हो, एउटा पहिला उम्रेको मऱ्यो, फेरि उम्रेछ, त्यो पनि पात त्यस्तो भएछ। अनि यो चाहिँ लु त्यो रातो खुर्सानी मैले घर खाइराख्ने बोट आए खुर्सानी होइन त, यस्तो जम्मा। यो पनि तिनवटा बोट, अनि यो अकबर नि दुई दुईवटा भइदियो, त्यति भयो जति पनि पुग्छ 6-7वटा बोटले होइन। यो बैगुनी भेट्टा नि बुरु र उम्रेछ। अब यो कता हो राख्ने, यो यसरी हो काटेँ यो काँक्रा। अब यो पनि यसरी राखिदिनुपर्छ कि, यहाँ पर्दाले मारिदिन्छ कि मुन्टो भाँचिदिन्छ भनेर होइन। अब घाम अस्ताउन लागिसक्यो। ए कता हो कि, ए हे तेरिका, यो यसरी राख्छु। यो भेन्डा यो यत्तिकै होस्। यो काँक्रा नि हेर, घाम बिहान घाम लाग्दाखेरि यहाँ राखिदिन्छु, अनि बेलुका फेरि घाम अस्ताउनु लागेपछि यता राखिदिन्छु कि राम्रो भएछ। यो यत्तिकै होस्। अब यो चट्टले भाँडा माझेर बस्नुपर्छ है। के काम गरेँ मेरो बुढोले के मैले कस्तो कस्तो चोट पऱ्यो अरे के भन्छ, अनि कस्तो भोक लाग्यो, मैले के काम गरेँ अरे। ल हेर्नु न, अब बिहान कति बजी उठ्नुभयो हजुर? आज त बुढो छिटै उठ्नुभयो। 9:30 बजीतिरै हो, बराबरी 9:30 बजी उठेको। 9:30 बजीतिरै चलेको हामी, 9:30 बजीतिर उठेको। अनि उठेर कति 11:30 हो कि 12 बजी थियो हामी पकौडा खाँदाखेरि। अनि 4 बजे नि त अहिले भोक लाग्ने भयो नि। अनि त्यत्रो खन्नु भयो। अनि बुढो त च्याका अब के अरे पकौडा खाएदेखि बाहिर त्यो के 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 अरे सेल फाल्ने कलर गर्ने गर्नुभएछ, अनि त्यो कार्टुनहरू प्याक गर्ने के के, अनि बाहिर पनि अहिले नआऊ है भनेर अनि आफैले पहिला त्यो मलहरू के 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 गर्नुभएछ। अनि भोक लाग्दैन, बल्ल खाने बेलामा त बिहान कति 9:30 बजीदेखि चलेको चले बस्नु भएकै छैन। अनि नास्ता खाँदाखेरि त्यो पकौडा खाँदाखेरि एकछिन बस्नुभयो, त्यहाँपछि खाएपछि त्यो उतै बिजी भयो, त्यो ग्यारेजतिरै बिजी भयो। अनि अहिले 4 बजीसम्म, अहिले त 4:30 भयो होला है, 4 बजीसम्म अनि भोक लाग्दैन त। अनि अर्को कुरा, यो चाहिँ मेरो काइँली बहिनीको, पोखरा काइँली बहिनीको गिफ्ट हो कि यो मैले मगाएको थिएँ, ठुलो दिदी ल्याइदिनु भनेको त। अनि बहिनीले बिचरा मेरो तर्फबाट गिफ्ट भयो दिदी पर्दैन भनेर यहाँ राखेको के खास ऊ त्यहाँ राख्ने भनेको यहाँ ठुलो मैयाले यहाँ। अनि बहिनीले देखाएको थियो कि तिनवटा साइज, योभन्दा सानो यत्रो साइज अनि ठुलो यत्रो ठुलो साइज देखाएको थियो कि। अनि त्यो अनि यो सानो सानै लाएर भिडियोमा देखाएँ, यो मगाएको त अलिकति ठुलो भएछ, झन् यहाँ राम्रो देखेछ है। यो मेरो मुटुको टुक्राहरू होइन, कति भन्ने होइन, यो सिक्किमको। अनि अस्ति ल्याएर माझेर राख्दा ल यस्तै कालो हुने यो जाँगरीलाई, फेरि जाँगरी मान्छेलाई है ल्याएर फेरि कालो भइसकेछ। यसको दिन कहिले आउँछ है, यसको टल्किने दिन। तेरिका मेरो चिया कफी के हुँदैछ, कफी फेरि मलाई त कफी के फेरि दुध मजाले पाक्नै पर्छ कि, अझ यस्तो बाक्लो। पहिला पहिला त झन् म त त्यो के अरे उसो हुँदैन होलमिलमा पानी एक थोपो पनि हाल्थेन, होलमिलमा टक्क एक कप होइन, होलमिल त दुध बग बग उमाल्यो अनि कफी हालेर खान्थ्यो कि। चिया पनि त्यस्तै खान्थ्यो, चियामा त अलिकति 3 भागमा एक भाग पनि हुन्थेन होला पानी होइन। पछि ठुलो मैयाले बेसरी कति कति बाक्लो खाएको मम्मी, अब बुढेसकाललाई कन्ट्रोल गर्नु भन्नु भने बुढोलाई पनि बाक्लो हुन्थ्यो नि त। बुढोलाई चाहिँ फेरि मैले पानी तताएर बुढोलाई खाने बेला बुढोलाई पानी थपिदिन्थेँ, बाक्लो बाक्लो भएन। मलाई फेरि पातलो मन, आजकल त अलिकति कम पातलै खान्छु चिया, कफी चाहिँ कम गरेको छु। पहिले त दुई जाडोमा त 2 कप 3 कप खाने के, हट यस्तो नि के खाने भनेर नि कम गरेर कहिले कहिले खान्छु। अहिले त खानु मन लाग्यो क्या कफी। अनि यहाँ उम्ल्यो त्यो पानी, हल्का पानी त दुध तताएर पनि मिठै लाग्दैन कि, मजाले उमाले बक बक उमालेरै खानु मन लाग्छ कफी। यस्तो अब राम्रो हुन्न भन्छ है, के गर्ने अब। अब चट्ट कफी खाइँदै, चट्ट कफी खाँदै अब आफ्नै ब्लग हेर्नु पऱ्यो, बिहान राखेको ब्लग हेर्नु पऱ्यो।
सानो मैयाको छुट्टी भएछ, ठुलो चाहिँ जिम गर्छ। अनि फोन गर्दै थिएँ, मम्मी खानामा के के पाकेको छ, डेरीको छुट्टी हो नि त भनेर के। छैन डेरी त काममा हुँदैको वाट गरेँ। अनि म झन् के के पाक्यो होला भनेर त गरेँ। अब बाउको छुट्टी हुँदा बिचरा हप्तामा एक दिन छुट्टी हुन्छ, अनि अब अलिकति अलिअलि मिठो मसिनो अलिक धेरै परिकारको बन्छ नि त। ए अनि भने अनि के पकाएको छ भन्छ, अब दुइटैको अब ठुलो पनि डाइटिङ गर्छ, ऊ पनि खानामा कन्ट्रोल गर्छ नि त। अनि के खाने हो भरे के छ, विङ्सहरू छ। अब त्यो उसको के अरे के भन्छ लिडलको विङ्स छ अनि भनेको। अनि मोमो छ कि छैन, फ्रोजन मोमो चिकनको भन्थ्यो, छ भनेको त ल त्यसो भने मोमो खानु मन लाग्छ, मोमो खान्छु भनेछ। मोमो बसालिदिने हो कि। अनि ठुलो पनि जिम गएछ कि, त्यहीबाट अब सानो महिला छैन। अनि फोन गरेर ल बहिनीले त मोमो खान्छु भनी छ, तिमी खान्छ कि खान्न भनेको त थुप्रो छ मम्मी अरे, छ नि तिमीहरू दुईजनालाई हुने छ भनेको त अँ खान्छु अरे फेरि भनेर अब दुईजनालाई मोमो पकाइदिन लगाएको कि। म चाहिँ खै के खान्छु थाहै छैन, म चाहिँ ओस खानु बल्ल म चाहिँ तातो पानी तताएर हाल्यो भने छिटो हुन्छ नि त होइन। अब छुट्टी भइसकेछ, अब 5 मिनटमा आइपुग्छ नि त गाडीमा त। मोमो छ कि यति छ, फेरि बनाउनु परेछ है। बनाउँछ अब धेरै ठिकै भएछ। कति भयो, 1 महिना भयो होला होइन। यति भएपछि दुईजनालाई पुग्छ। अब फेरि 4-5 वटा राखिदिन्छु। बिचरा मेरो बुढोले मोमो च्याउच्याउ खाँदाखेरि 2टा 3टा बनाइदिन्छु क्या, नत्र कहिले म त अब कहिले त निद्रा लाएर सुतिहाल्छु 2 बजेतिर, 1-2 बजे, नत्र त म त सुत्ने त 1:30 2 बजे अगाडि त सुत्दिनँ कि। अनि 3 बजीसम्म बस्छु, त्यहाँबाट सुत्न कुर्छु, नत्र नि सुतिहाल्छु होइन। कहिले कहिले अनि आएर च्याउच्याउ खानु मन लाग्यो भने च्याउच्याउ खाँदाखेरि कहिले मैले च्याउच्याउमा हालेर पकाइदिन्छु, कहिले आफूले पकाएर खानु हुन्छ कि। त्यही भएर 5-6 वटा त फेरि अब त्यो नबनाउन्जेलसम्म होइन 5-6 वटा राखिदिन्छु, अरू सबै पकाइदिन्छु। मै खानुपर्छ के हो के हो होइन, हेरौँ 5-6 वटा राखिदिन्छु, कतिवटा हुन्छ, 10-10 पिस त खाला के रे छोरीहरूले है। अब चटनी त छैन नि, चटनी छ भन्दै छैन चटनी त भने बनाइदिउँ भने पर्दैन भनेछ। ठुलोले पनि खान्छु भनेर दुईजना झन् मेरो ठुलो झन् चटनी बेसी चाहिन्छ क्या, चटनी पनि बनाउँछ है। अब लौ न नि हतारमा गाँटे तेल हाल्दै पो तेल दल्नै बिर्सेछ, तेल नडले त फेरि नदले त है तेरिका, नदले त कस्तो ए भिडियोको कारणले के नदले त टाँसिन्छ नि त भाइ, कस्तो सीमा खाने। चटनी त यहीँ पोलिदिन्छु क्या मैले, अब पकायो भने कहिले सेलाएर है ढिलो हुन्छ। अब मोमो तातो पानी राखेको छु है, अब तातो पानीमा एकछिनमै 20 मिनटमा पाक्छ नि त। अब यहाँ पकाउँदा सेलाउँदैन है, यहीँ पकाएर यहीँ पोलेर चटनी बनाइदिन्छु कि। लु म त यसरी पोलेछु होइन। सानो महिलाको कस्तो हो डेडी, डेडी आज डेडीको छुट्टी होला, स्पेसल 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 पाकेछ होला भनेर कराउँदैछु माथि। म अब चटनी बनाउनु लाग्यो कि, मिठो पो हुँदो रहेछ। अब 5 मिनट कुर मम्मी आ गर्नु त एकदम पिरो पिरो राइस केक पिरो हुन्छ है भने त ल ल भनेको त केही पनि भएन कि पिरोको। उसले त सानो महिना पनि धेरै पिरो खान्न नि त है, यस्तो रहेछ क्या।
Thank you for watching.